नमस्ते, hello guys, welcome back to my channel. म हलखाडीबाट लक्ष्मी तामाङ। सन्चै हुनुहुन्छ? म चाहिँ आज यसो के भन्छ मेरो साथीसँग बाहिर घुम्न आएको अवस्था र साथसाथै देश विदेश चढाइ दिशा चढाइ कुना चढिराख्नुभएका सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ, आमा बुवा, अङ्कल आन्टी, भन्टाभुन्डी सबैजनालाई ह्याप्पी दसैँ, बडा दसैँको धेरै धेरै शुभकामना छ सबैजनालाई। र मेनमा मेरो आपा आमालाई धेरै धेरै माया र मिठो सम्झना। छोरी दसैँमा घर फर्केन भनेर सानो मन नगर्नु। दसैँ तिहार भनेको आउने जाने गर्छ, बस दसैँ नआओस्। यो परदेशी ज्यानलाई केही भएन भने अर्को साल अवश्य आउनेछु, मनाउनेछु है। स्वस्थ रहनु, व्यस्त रहनु। मेरो आपा आमा, दिदी बहिनी, दाजुभाइ, भाउजू, दिदीको दुईवटा नानीलाई परदेशबाट धेरै सम्झेको छु, मुटुभरिको माया। हामी परदेशी दिदीबहिनीलाई के होला भनेर चिन्ता नलिनु होला। हामीलाई बस यति चाहिएको हो, आमा बुवाको आशीर्वाद, भगवान्को साथ सधैँ हाम्रो शिरमा रहिरह। भाइ बहिनी, मेरा दुईवटा छोरी आन्टीले धेरै सम्झेको छु, मिस गरेको छु। अर्को साल आउनेछु, तिमीहरूसँगै दसैँ मनाउनेछु। र साथसाथै मेरो परिवार अनि सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ सबैजनालाई ह्याप्पी बडा दसैँको लाखौँ लाख शुभकामना। स्वस्थ रहनु, व्यस्त रहनु। परदेशमा, खास परदेशमा भएको सबै परदेशी ज्यानलाई भगवान्ले रक्षा गरिदिनु, भगवान्ले हात थापिदिनु, आमाको आशीर्वाद सधैँ शिरमा रहिरहोस्। र साथसाथै ह्याप्पी बडा